त्यसैले हाम्रो लक्ष्य पनि त्यो दिन पुरा हुन्छ जुन दिन धर्म निरपेक्ष हटेर सापेक्ष हुन्छ। त्यो दिन हाम्रो लक्ष्य पुरा हुन्छ। त्यो दिनसम्म आज हामी लागि नै रहनु पर्दछ, पछि हट्न हुँदैन। भर्खरै भएन होइन, समय लाग्छ, तर समय लागे पनि हामी भएन भनेर हतोत्साही हुन हुँदैन र अगाडि बढ्नु नै पर्दछ। आफ्नो क्षेत्रबाट सङ्गठित हुँदै अगाडि बढ्नेछौँ हामी सबै। यसरी आफ्नो धर्म रक्षा गर्नेछौँ भन्दै मेरी वाणीलाई यही नै अन्त गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत।
धन्यवाद आदरणीय गुरुजी। यसै गरी विश्व हिन्दू महासंघ रूपन्देहीका श्री सूक्ष्म हमालज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व हिन्दू महासंघ यसै गरी विश्व हिन्दू महासंघ, विश्व हिन्दू युवा संघ राष्ट्रिय भेला संयोजक आदरणीय दाजु सन्तोष गुरुङजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। बाँचुन्जेल हाम्रो सास फेरा नजाओस्, बाँचुन्जेल हाम्रो सास फेरा नजाओस्, मरेपछि पनि हाम्रो लास फेरा नजाओस्, मरेपछि पनि हाम्रो लास फेरा नजाओस्। जब हामीले बाँचुन्जेल आफ्नो सास कुनै शुभ कार्यमा, कसैको कल्याण हुने कार्यमा वा कुनै व्यक्तिको जीवन स्तर उठाउने कार्यमा लगाउँछौँ भने हाम्रो स्वतः उज्यालो भएर जानेछ। धन्यवाद। आज यस कार्यक्रमका जिल्ला अध्यक्ष शिव हमालज्यू, शिव मल्लज्यू र यस कार्यक्रमका प्रमुख अतिथि र यस कार्यक्रमका केन्द्रबिन्दु 1008 स्वामी विवेकानन्दज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई, विश्व हिन्दू महासंघको कार्यक्रमलाई सफल अवल बनाउन उपस्थित सम्पूर्ण मेरा अग्रज दाजु, आमा, बुवा, दिदी, बहिनी सम्पूर्णमा म नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। मभन्दा अग्रजहरूले सम्पूर्ण यस विश्व हिन्दू महासंघको बारेमा त स्पष्ट पारेर गइसक्नु भएको छ। मैले त के नै भन्न सक्छु र म पनि सिक्दै जाने क्रममा छु। सबभन्दा पहिला त हामीले आफ्नो संस्कार आफ्नो घरैबाट सुरु गर्नुपर्छ भनेर हाम्रो आजका केन्द्रबिन्दुबाट सब प्रस्तुत भइसकेको छ। यति भन्दै यहाँ सम्पूर्णले आज आफ्नो कति कामलाई चाहिँ थापी राखेर यस्तो गर्मीमा उपस्थित भई, सम्पूर्ण उपस्थित भई यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा मलाई पनि धन्यवाद ज्ञापन गर्न लगाउनु समय दिनुभएकोमा उहाँलाई पनि धन्यवाद दिँदै आगामी कार्यक्रममा हामी सबै, आखिर हामी महिलाहरूको नै योगदान हुन्छ कुनै पनि कार्यक्रमलाई चाहिँ सफल बनाउन। पुरुषहरूले अन्यथा नमान्नु होला, हामीले नै हामीबाटै सुरु गर्ने हो। यो कार्यक्रम हामीले आफ्नै घरबाट आफ्नो बच्चाहरूबाटै सुरु गर्ने हो। अहिलेको बच्चाहरू मेरो बच्चा त बाहिर पढ्न गयो भने मक्ख परिन्छ, उतै जान्छन्, बिहा गर्छन्, बच्चाहरू उतै बाहिर जान्छन्। त्यो संस्कार हामीले नै मक्ख परेर भुलिरहेका छौँ। यो चाहिँ हामीले भुल्नु हुँदैन भन्दै।